र समस्त क्षेत्रहरूबाट यस च्यानललाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म राजेश थापाको स्वागत जनाउँदै र विशेष गरेर यस वर्ष जुन 2020 सालको यो विजया दशमीको पनि आज नै शुभकामना सम्पूर्णलाई दिँदै र दर्शकवृन्द, भोलि दसैँ, आज जुन नवमीको पर्व आज छ र भोलिको जुन एउटा दसैँको पर्व छ, दसैँ भनेकी हामीलाई जुन एउटा टिका लाउनु पर्ने एउटा अनिवार्यता छ, एउटा औपचारिकता छ। यसलाई जुन दसैँकै दिन एउटा टिका नलगाउनु एउटा अलिकति बेग्लै किसिमको देखिन्छ र अहिले घरि मानिसहरूमा जुन एक प्रकारको एउटा अफवाह जस्तो फैलिरहेको छ कि जुन भोलिको जुन एउटा विजया दशमीको जुन एउटा पर्व छ, जुन एउटा टिका लाउने साइत छ, यो साइतमा एउटा मृत्यु योग परेको छ, कालयोग परेको छ, यस्तै के के भन्ने एउटा अफवाह जनमानसमा फैलिरहेको छ भने यही कुरोलाई केही प्रकाशमा ल्याउन लागि यही कुरो खासमा यसको कुरो के रहेछ, सत्य के रहेछ भनेर जान्नको लागि हामीले तपाईँहरू समक्ष यस्तै जुन एउटा संस्कृत विद्या जान्ने मानिसहरूसँगै भेट गरेर तपाईँहरूलाई यो जुन एउटा अफवाह छ यसलाई क्लियर गर्न नै हामी यहाँनिर तयार भएका छौँ। र अहिले घरि म यहाँनिर आएको छु चौरात्तर आदर्श ग्राम का यहाँनिर पण्डित विवेक शर्मा सापकोटा उहाँको घरमा म आएको छु र उनी पिता कृष्णप्रसाद शर्मा अनि माता स्वर्गीय लक्ष्मी शर्माका कान्छा सुपुत्र हुन्। र उहाँ यो जुन एउटा कुरा छ कि अहिले जुन साहित्यमा जुन एउटा मृत्यु योग छ भन्ने कुरोहरू छ है, हामी जुन आफू त जुन एउटा संस्कृत विद्या नजान्ने है, संस्कृतमा के भनिन्छ के लेखिन्छ त्यो नबुझेको कुरामा आफू बाठो हुन मिलेन है। र यही कारणले गर्दा जो यस संस्कृत कुरामा, संस्कृत विद्यामा, संस्कृत शिक्षामा जान्ने छन् उहाँसँग नै हामीले यो विषयमा बुझ्नुपर्ने हुन्छ। र म तपाईँहरूलाई यहाँनिर बताउँदै जाँदैछु कि अहिले जुन हामी पण्डित विवेक शर्माकोमा आएका छौँ भने उहाँको शिक्षाको कुरा गर्न पर्दाखेरि उहाँले जुन प्रारम्भिक शिक्षाहरू जुन लाब्दा सिपी प्राथमिक पाठशालाहरूदेखि ल्याएर सरस्वती उच्चतर माध्यमिक विद्यालय पछि उहाँले जुन एउटा संस्कृतको शिक्षा लिनुभएको छ 31 जुलाई 2007 देखि कालिम्पोङ जिल्ला अन्तर्गत लिङ्से हरेश्वर संस्कृत महाविद्यालयबाट संस्कृत साहित्यमा शास्त्री उत्तीर्ण गर्नुभएको छ 2015 सालमा भने उहाँले पछिबाट जुन हरिद्वार गएर ज्योतिष शिक्षामा पनि उत्तीर्ण भएर उहाँले एउटा अहिले मङ्पू क्षेत्रमा नै एउटा जुन संस्कृत शिक्षामा उहाँले आफ्नो छुट्टै स्थान बनाइसक्नु भएको छ र उहाँलाई नै हामी यस च्यानलमा स्वागत गर्दै र तपाईँलाई पण्डितजी तपाईँलाई हाम्रो च्यानलमा स्वागत जनाउँदछु।
हजुर, राधे।
र जुन यहाँ पण्डितजी जुन अहिले घरि जुन अहिले जनमानसमा एउटा फैलिरहेको छ अफवाह कि भोलि जुन दसैँको टिका छ, दसैँको पर्व छ है, यो पर्वमा चाहिँ टिका नलाउनु है, यसमा चाहिँ एउटा मृत्यु योग छ भन्ने छ, भाइ टिकामा पनि मृत्यु योग छ भनेर मानिसहरू डराइरहेका छन्। यो खास कुरो चाहिँ के लेखिएको छ, के भनिएको छ, यो बारे अलिकति हामीलाई स्पष्ट पारिदिनुहोस्।
सर्वप्रथम त यस च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावमा म राधे अर्पण गर्न चाहन्छु। साथै यो 2020 को जो हाम्रो दसैँको पर्व छ, यस विजयादशमीको म सम्पूर्णलाई, सम्पूर्ण हाम्रा गोर्खे दाजुभाइहरूमा म शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष हजुरले जुन प्रश्न यहाँ राख्नुभयो है, यो प्रश्नको निमित्त मलाई धेरैजनाले नै अब फोन मार्फत पनि सोध्दै हुनुहुन्थ्यो र मैले उहाँहरूलाई भनेको थिएँ यस विषयमा तपाईँहरूलाई अवगत गराउँछु भनेर। र आज हजुरको यस च्यानल मार्फत म यस विषयमा हजुरहरूलाई जानकारी दिन लागिरहेछु। र विशेष गरेर भन्न पर्दा यो वर्ष जुन 2020 को जो हाम्रो यो दसैँ पर्व छ, जसलाई हामी विजयादशमी भन्छौँ, यो हाम्रो 26 अक्टोबर यानि भोलिको दिन परेको छ अघि। र गतेको हिसाबले भन्न पर्दाखेरि यस वर्ष कार्तिक 10 गतेमा यो पर्व पर्न गएको छ। र साधारण मान्छेलाई चाहिँ के छ भने अब यो 10 गते चाहिँ एउटा मृत्युबान है, मृत्युयोग हुन्छ भन्ने सबैलाई एउटा जानकारी छ। त्यसले गर्दा अलिकति यो मनमा अलिकति उहाँलाई पिर एउटा लागेको छ के भने अब मृत्युयोगमा हुन्छ कि त भन्ने एउटा आशंकाहरू उहाँलाई छ अघि। तर वस्तुत हेर्नुहोस्, यो गते जो हुन्छ यो गतेको पनि आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो बार हुन्छ अघि। अब शास्त्रमा पात्रमा पनि निर्धारित गरिदिएको छ। जस्तै आइतबार पर्यो र त्यो दिन रोगबान परेको छ भने त्यसको दोष लाग्दछ, अघि रात्रि समयमा दोष लाग्दछ। र त्यो समयमा चाहिँ के नगर्नु भन्दाखेरि चाहिँ त्यहाँ पात्रोमा पनि निर्धारण गरिदिएको छ, लेखिदिएको छ कि जो हामी जनेऊ लाउने अघि जनेऊ धारणहरू हुन्छ जसलाई हामी व्रतबन्ध आदि भन्छौँ, त्यो व्रतबन्ध नगर्नु भनेर भनिएको छ। त्यसरी नै यदि शनिबार राजबान परेको छ भने त्यो शनिबारको राजबान पनि घातक हुन्छ है। त्यसले गर्दा त्यो राजबानमा कुनै पनि सरकारी काम कुरो अथवा विवाह आदि नगर्नु दोष लाग्छ भनिएको छ अघि। त्यसरी नै मङ्गलबार यदि तपाईँको रोगबान पर्यो अथवा अग्निबान पर्यो भने त्यो मङ्गलबार परेको अग्निबानले घरलाई हानि गर्छ र घर आदि निर्माण नगर्नु, घर छाउने काम नगर्नु अथवा भूमि सम्बन्धीको कारोबार नगर्नु र यात्रा गर्नु परेमा पनि त्यो मङ्गलबार परेको चोरबानले यात्रामा हानि हुन्छ, त्यो यात्रा नगर्नु भनिएको छ। त्यसरी नै मृत्युबानको जो कुरा छ अघि 1 गते, 10 गते, 19 र 28 गतेलाई जो मृत्युबान भनेको छ, यदि बुधबार पर्यो भने साँझ अवस्थामा, साँझ पखमा चाहिँ त्यो मृत्युबानको दोष लाग्छ भन्ने भनिएको छ हेर्नुहोस् है। तर वस्तुत अब यो वर्षको हाम्रो चाडपर्व हेर्नुपर्दा विजयादशमी भोलि सोमबार परेको छ है। त्यसै पनि अनि अर्को कुरो अब यो विजयादशमी अब शब्दै हेर्नुहोस्, विजया भनेको सम्पूर्णलाई विजय प्राप्त गराउनेवाला है। यसमा हामी विशेष गरेर नवदुर्गे भवानी, सिंह सवारी, भगवती माताको हामी उपासना गरेर लान्छौँ। अब यो पर्वमा चाहिँ कुनै मृत्यु आदिको दोष लाग्दैन। किन लाग्दैन भन्दा यस विषयमा अलिकति म बताउन चाहन्छु कि यो पर्वमा चाहिँ भगवान् श्री रामचन्द्रजीले भगवती नवदुर्गा भवानीको नवै रूपलाई अघि उपासना गरेर उहाँले नवै रूपको दर्शन गरेर भोलिको दिनमा चाहिँ उहाँले लङ्कापति रावणमाथि चाहिँ आक्रमण गरेर विजय प्राप्त गरेको थियो है। रावण जसले अब स्वयं नवै ग्रह अनि काल शनि आदिलाई पनि बन्दी बनाएर राखेका थिए है। त्यस्ता अब उद्दण्डी शक्ति भएका रावणलाई वध गर्नको निमित्त चाहिँ रामचन्द्रजीले नवदुर्गा भवानी माताको उपासना गरे। अब यसमा के अलिकति जिज्ञासा हुन्छ भने अब अन्य देवी देवता हुँदाहुँदै रामजीले किन दुर्गै माताको भवानीको किन उपासना गरे भन्दा अब माता दुर्गा चाहिँ नारी शक्ति हुन् अघि, नारी शक्ति हुन्। त्यसले गर्दा अब हरेक हामीले देवी देवतालाई हेऱ्यौँ भने उहाँहरूले मनुष्य रूप आउँदाखेरि कुनै न कुनै नारीको गर्भमा गर्भ धारण गरे। स्वयं भगवान् रामचन्द्रजीले पनि कौशल्या माता अघि, कृष्ण भगवान्ले देवकी माताको गर्भमा आएर गर्भ धारण गरेर जन्म लिएको हामी पाउँछौँ भने भगवती माता चाहिँ बिना गर्भ, कसै नारीको गर्भमा नबसेर स्वतः सम्पूर्ण देवी देवताको शक्तिद्वारा उत्पन्न भएकी, तेजद्वारा उत्पन्न भएकी नारी हुन् है। र यसमा चाहिँ स्वयं यमराजले पनि दिव्य शक्ति दिएर यमदण्ड प्रदान गरेको छ भगवती मातालाई है। त्यति बेला ब्रह्मा विष्णु महेशको तेजद्वारा शक्तिपुञ्जलाई स्थापित गरेर यमराजले पनि आफ्नो दिव्य शक्ति दिएर यमदण्ड जुनद्वारा उहाँले अघि यो संसारमा एउटा जसको समय निर्धारित हुन्छ त्यो समय अनुसार लाने काम गर्छ, त्यो यमदण्ड पनि दिएर भन्नुभएको छ यमराज स्वयंले कि हे भगवती, यो संसारमा जति पनि दानवहरू छ जो चाहिँ रावण जस्ता दानवहरू, शुम्भ निशुम्भ जस्ता वीर दानवहरूलाई वध गर्नको निमित्त चाहिँ आज हामी सम्पूर्ण देवी देवताको शक्ति तपाईँलाई अर्पित गर्छौँ र स्वयं मेरो यमदण्ड पनि म तपाईँलाई दिन्छु, जसद्वारा चाहिँ तपाईँले आसुरी प्रवृत्तिहरूलाई नाश गरेर संसारमा सत्य धर्मलाई कल्याण गर्नुहोस् र मेरो यो शक्तिको कारणले गर्दा तपाईँलाई कुनै मृत्युको आँच आउने छैन, मृत्युदण्ड भन्ने कुनै लाग्ने छैन, तपाईँको यो पूजा अर्चनामा मेरो कुनै दोष लाग्ने छैन, कुनै यसको तपाईँलाई त्यसको प्रभाव पर्ने छैन र भक्ति श्रद्धापूर्वक जसले उपासना गर्छ भने मृत्युले पनि स्पर्श गर्ने छैन भनेर स्वयं यमराजले पनि भनेकोले गर्दा अब भोलि जुन मृत्युबान भन्दैछ यसको दोष पुनः लाग्न सक्दैन है, किनभने एक त बारले पनि दिएन र स्वयं यमराज आफैले पनि र सम्पूर्ण देवी देवताले भगवतीलाई त्यसरी आफ्नो दैविक शक्तिद्वारा उत्पन्न गरेको भएकोले गर्दाखेरि र एउटा अधर्मलाई धर्मले जितेको, असत्यलाई सत्यले जितेर हर्षोल्लासको साथमा भगवतीको एउटा रातो निधारमा टिका लगाएर उत्सव मनाएकोले गर्दा यसमा कुनै दुविधा हुने कुरो छैन, कुनै दोष यसमा लाग्ने छैन भोलिको।
हजुर, जुन यो भोलिको कुरामा है जुन मृत्यु दोषको कुरा गरे त्यो चाहिँ तपाईँको जुन टिका लाउने साइतमै परेको छ भन्ने कुरा छ है।
हजुर हजुर
र टिकाहरूको जुन एउटा थालीहरू बनाइन्छ है, चामलको टिकाहरूको बनाइन्छ र यो बनाएर चाहिँ टिका चाहिँ नलाउनु भन्ने खालको किसिमले मान्छेहरूले सोचिरहेको रहेछ नि। के यो तपाईँको त्यो जुन एउटा टिकाको साइत छ यसमै परेको यो कुराहरू हो यो।
हजुर हेर्नुहोस्, अब हुनु त सूर्योदय भएपछि यो कुरोको अब दोष लागेर आउँछ भनेर भनिएको छ होइन। तर यस्तो हुन्छ हेर्नुहोस्, अब संसारमा दोष बिनाको कुनै वस्तु हुँदैन, हरेक वस्तुमा एउटा एउटा दोष हुन्छ। तर ती दोषलाई हामीले भगवान्को शरणमा अर्पित गऱ्यौँ भने ती दोषहरू नाश भएर जानेछ हगि। त्यसले गर्दा अब भोलि तपाईँको जुन विजयादशमीको यो पर्व सुरु हुँदैछ हगि, बिहान लगभग तपाईँको 10:15 देखि शुभ साइत भएर तपाईँको 11:20 सम्म रहनेछ हगि। त्यो अवस्थामा चाहिँ बिहान 10:15 देखि चाहिँ हामीले सम्पूर्ण टिकाको सामग्रीहरूलाई समान मैले तयार गरेर सर्वप्रथम हामीले उनै भगवती मा दुर्गाको चरणमा, उहाँको शरणमा अघि है आज जो दोषहरू अब यहाँ जुन अवस्था आज छ, जो दोष भन्दैछ यो सम्पूर्ण भयहरू चाहिँ तपाईँकै चरण शरणमा अर्पित गर्छौँ र तपाईँले यो सम्पूर्ण दोषहरू हटाइदिने र तपाईँको शुभ आशीर्वादले चाहिँ हाम्रो सम्पूर्णको जीवन मङ्गल होस् भनेर चाहिँ भगवतीको शरणमा चरणमा अर्पित गरेर टिका लगाउनाले चाहिँ कुनै दोष लाग्दैन।
हजुर, भनेपछि भोलिको त्यो जुन एउटा यो भ्रम चलिरहेको छ है, यसमा कुनै डर भर नराखी हामीले सबै मानिसहरूले है यो दसैँको टिका मजाले पालन गर्नु सकिन्छ।
हजुर अवश्य सकिन्छ, आस्था विश्वासको साथमा अघि तपाईँले प्रेम भक्तिको साथमा भगवती नौ दुर्गा भवानी सिंह सवारी मातालाई स्मरण गरेर उहाँको चरणमा त्यो टिकालाई अर्पण गरेर लाउनु भयो भने कुनै यसमा त्रास डराउनु पर्ने केही छैन।
हजुर, यो किसिमको यस्तो अफवाहहरू टाइम टाइममा आउँछ नि है, प्रायः प्रायः एक दुई वर्षहरू बित्दै कुनै के टिका नलाउनु है, यस्तो किसिमको आइबस्छ अफवाहहरू।
हजुर
र यस्तो जुन यस्तो अफवाहहरू चाहिँ कसरी फैलिन्छ होला तपाईँलाई लाग्छ? जस्तै कि क्यालेन्डरतिर पनि हामी पनि यसरी साधारण रूपमा हेर्दाखेरि के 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 योगहरू के के देखाइरहेको हुन्छ नि, हामी त अब संस्कृतमा बुझ्दैनौँ संस्कृत है, र नेपालीमै लेखिरहेको हुन्छ र हामीले त्यसरी गरेर पनि कतिवटा कुरा त हामी पनि फैलाउँछौँ होला सायद है। तपाईँलाई के लाग्छ यस्तो खालको अफवाहहरू चाहिँ न त अल्पज्ञान भएका नै यस्ता जुन ब्राह्मणहरूले नै फैलाएको हो कि न त मानिस, के लाग्छ तपाईँलाई बताइदिनुहोस्।
हजुर, अब यस्तो हुन्छ हेर्नुहोस्, कुनै पनि कुरोलाई अघि अब गहिरोसँग स्टडी गरेर अध्ययन गरेपछि मात्रै यो कुरोहरू बुझिन्छ होइन। अब यो अहिले यो क्षेत्रमा अब धेरै त्यस्ता विद्वान व्यक्तिहरू हुनुहुन्छ होइन। विशेष गरेर अब जुन यस्तो स्थिति आउँदैछ यो भनेको चाहिँ अब ज्योतिष शास्त्र अनुसार घडी पलाको आधारमा हुन्छ अघि। जस्तो अब यो साल के भयो भने अब दशमी तिथि कम्ती छ, एकादशी लागिहाल्छ भन्ने कुरो छ नि। यो चाहिँ कस्तो हुन्छ भने अलिकति तिथि खप्टिएर जाँदा अघि जुन अघि तपाईँले अब यहाँ हाम्रो यो जुन दीपावली पर्व छ यो पर्व पनि त्यस्तै त्यस्तै भएर जाँदैछ अघि। विशेष गरेर यो चाहिँ तिथि खप्टिनाले चाहिँ यस्तो भएर जान्छ। र अब ज्योतिषको शास्त्र अनुसार गणना गरेर लाँदा, हिसाब गरेर लाँदाखेरि चाहिँ अब यो तिथि घटबड हुँदाखेरि चाहिँ यस्तो कुरो आउँछ अघि। हुन त अब विद्वानजनले स्वयं आफ्नो इच्छाले लेखेको हुँदैनन्, तिथि अनुसार लेखेर गएको हुन्छ अघि। तर अब यसमा के हुन्छ भने जसले अब आफ्नो आफ्नो एउटा सिद्धान्त हुन्छ ज्योतिष शास्त्रको पनि अघि, सूर्य सिद्धान्तमा तपाईँको सम्पूर्ण यो सौरमण्डल विषयमा लेखिदिएको छ अघि, शास्त्रको वर्णन गरिएको छ। त्यो हिसाबमा अध्ययन गरेर जाँदाखेरि अब जुन जुन दोष उहाँहरूले पाउनुहुन्छ त्यो लेखिदिनुहुन्छ होइन। तर कुनै पनि एउटा दुईटा पुस्तक पढेर ह्वात्तै अब यस्तो त्यस्तो भनिहाल्नु चाहिँ अलिक नमिल्ला। यसको निमित्त हामीले पनि अलिकति गहिरो भए भन्दा गहिरो स्टडी गरेर अघि अनि सठिक कुरो के एउटा प्रमाण पोख्त भएपछि मात्रै यसलाई फ्लास गरे चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ। किनभने हाम्रो अलिकति कम शिक्षाले गर्दा पनि यस्तो अफवाह आउन सक्छ अघि। सबैले पूर्ण ज्ञान प्राप्त गर्न सक्दैन, तर यस्ता व्यक्ति पनि छ जो ज्ञानै ज्ञानले युक्त भएका, उहाँहरूको सन्देशलाई पनि हामीले सुनेर उहाँहरूको एउटा मार्गदर्शनमा हामी अघि बढेर अनि मात्र फ्लास गरे चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ।
हजुर हजुर, यो जुन तपाईँले है आज जुन अहिले मानिसहरू सबै मानिसहरू यस्तो कुराहरूतिर अफवाहतिर बेसी गयो है, र तपाईँले आज जुन यसरी हामीलाई क्लियर गरिदिनु भयो कि यो योग यस्तो प्रकारले आएको रहेछ भन्ने कुरा जुन निश्चिन्त भएर बस्नुपर्ने पनि हामीले प्रायः बुझ्यौँ है। र तपाईँकै व्यक्तिगत पक्ष भनौँ या त एउटा पारिवारिक पक्षबाट पनि तपाईँहरूले हाम्रो जुन च्यानल हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई यो जुन दशहरा जुन दशमीको एउटा यो पर्व छ है, यसको शुभकामना तपाईँले आफ्नै पक्षबाट पनि बताइदिनुहोस्।
हजुर, विशेष गरेर म यो विजयादशमीको अघि जसले पनि यस च्यानललाई हेरेर बस्नुभएको छ अथवा देश विदेशमा बस्नुहुने जति पनि हाम्रो गोर्खे दाजुभाइ सन्तानहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई पनि निर्धक्कको साथमा अघि यो चाडपर्वलाई मनाउने म उहाँहरूलाई एउटा निवेदन गर्छु। यसमा भय भन्ने कुरा छैन, किनभने कुनै पनि कुरा हामी जब भगवती अघि शक्ति रूपा हुन्, नारी भनेको देवी भनेको अघि शक्ति रूपा नारीलाई हामीले उपासना गरेर लग्यौँ भने सम्पूर्ण बाधाहरूलाई उहाँले हरण गरेर लानुहुनेछ। अघि यो जुन एउटा मृत्यु योग भनेर जुन एउटा अफवाह छ, यो अफवाहमा नपरिदिने, आफ्नो आस्था र विश्वासको साथमा हामीले जुन एउटा पिता पुर्खाले अघि मानेर पूजा ल्याउने, किनभने हेर्नुहोस् जुन एउटा आशीर्वाद उहाँहरूले दिनुहुन्छ, हरेक शब्दमा उहाँले भगवतीको उच्चारण अघि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा सदा नमस्ते भनेर एकदम देवीको एक एक नामोच्चारण गरेर उहाँहरूले एउटा आशीर्वाद दिनुहुन्छ अघि। त्यसको निमित्त चाहिँ तपाईँहरू सम्पूर्णले निर्भयताको साथमा आत्मविश्वासको साथमा यो चाडपर्वलाई मनाउनुहोस्। कुनै त्यस्तो मनमा शङ्का पनि नलाउनुहोस् र तपाईँहरूको सम्पूर्ण जीवन सुखमय भएर जाओस् भन्ने एउटा कामना म हजुरहरूलाई दिन चाहन्छु।
हजुर, तपाईँले जुन आज है हामीलाई यो कुरा क्लियर गरिदिनु भएकोमा पनि हामी च्यानलकै पक्षबाट धेरै धेरै तपाईँलाई कृतज्ञता प्रकट गर्दछौँ है। र दर्शकवृन्द, तपाईँहरूले यहाँनिर अहिलेसम्म यो एउटा चर्चा तपाईँहरूले सुनिसक्नु भएको छ कि जुन मानिसहरूमा अफवाह फैलिने यो कारणहरू, यो जुन विशेष टिका लाउनु हुँदैन भन्ने एउटा कालयोग छ भन्ने कुरोहरूको यहाँनिर पण्डितजीद्वारा नै हामीले स्पष्टीकरण तपाईँलाई दिइसकेका छौँ। र यही सँगै हामी विशेष तपाईँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु कि हामी यस्तो जाति कि कुनै पनि कुरोलाई दायाँ बायाँ केही नहेरी हामीले त्यसै त्यसै यस्तो अफवाहहरू बनाएर हामीले फैलाउने कामहरू गर्छौँ है। जुन एउटा राम्रो कुरा, एउटा सत्य कुरा हामी त्यसलाई प्रचार प्रसार गर्न एकदमै साह्रो पर्छ र जुन कुरा चाहिँ एकदमै अफवाह मात्र हुन्छ, जसको पछाडि कुनै सत्य छैन, त्यस्तो कुराहरू एकदमै बेसी फैलिएर जान्छ है। हामी यसरी एकदमै आफ्नो जिम्मेवारी सम्झेर यस्तो कुराहरूलाई पहिले दायाँ बायाँ के हो कसो हो सबै कुराहरूलाई ध्यानमा दिएर मात्र हामीले अरूसँग पनि यो कुराहरू साझा गर्ने हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। र यही सँगै तपाईँहरूलाई अर्को पनि एउटा के जानकारी दिँदछु भन्दाखेरि अहिले घरि जुन केटिभी कालिम्पोङ च्यानलद्वारा जुलाई महिना 23 तारिक, सम्भव 23 तारिक हुनपर्छ, त्यति बेला जुन जिटिए क्षेत्रभरि एक सप्ताहको निम्ति जुन एउटा कोरोना भाइरसको रोकथामको निम्ति एउटा लकडाउन डाकिएको थियो भने त्यो पुरानो म्यासेजलाई अहिले घरि वाट्सएपभरि सेयर गर्ने, एकले अर्कालाई सेयर गरेर एकदमै भाइरल भइरहेको छ, जसको स्पष्टीकरण केटिभी च्यानलले पनि आफ्नो च्यानल मार्फत देखाइसकेका छन् भने तैपनि आजसम्म मलाई अघि बिहानसम्म पनि केही मानिसहरूले सोधिरहेका थिए, वाट्सएपतिर आइरहेका थिए कि यो जुन एउटा लकडाउन हो कि होइन, हामीलाई विशेष सोध्ने गर्दछ। र तपाईँहरूलाई यो पनि जानकारी गराउँदछु कि अहिले जुन एउटा यो चाडबाडको समय छ र त्यो सँगै जिटिए क्षेत्रमा अहिले कुनै त्यस्तो लकडाउनको घोषणाहरू गरिएको छैन र तपाईँहरूलाई त्यस्तो कुनै पनि एउटा म्यासेजहरू आउँछ भने त्यसमा त मैले देखेअनुसार त्यहाँनिर एउटा लिङ्क पनि छ, त्यो लिङ्क क्लिक गरेर तपाईँले हेर्नुभयो भने त्यो 23 जुलाईको एकदमै पुरानो एउटा जानकारी छ। यस्तो कुराहरूलाई तपाईँहरूले हेरेर यो कहिलेको हो होइन सबै बुझेर मात्र यसरी प्रचार प्रसार गरिदिने हामी आग्रह गर्दै र कुनै लकडाउन छैन भन्ने एउटा सन्देश पनि दिँदछौँ र कुनै त्यस्तो आकस्मिक लकडाउन भयो भने हामी तपाईँहरूलाई त्यसको जानकारीहरू पनि दिएर जानेछौँ भन्दै यो जुन हाम्रो अघिपट्टि जुन एउटा विजया दशमी 2020 को पर्व छ, यसको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना जनाउँदै यहाँ पण्डितजीसँगै म पनि यो अहिलेको कार्यक्रमहरूदेखि बिदा चाहन्छौँ। फेरि भेट्दै गर्नुहोला, हेर्दै गर्नुहोस् मङ्पु न्युज।